आजको हाम्रो डेस्टिनेसन यति राम्रो छ।
मैंने तुमसे प्यार करते।
चाम्रे हामी चाहिँ ड्राई पिकनिक जस्तो जानु। यहाँ म चाहिँ चाम्रे भातको लागि चाहिँ अचार बनाउँदैछु। ओखलमा यहाँ लसुन राखेँ। यो चाहिँ सुकाएको टमाटर, मसिनो लोकल टमाटरलाई काटेर सुकाएको टमाटर भिजाएर यसको अचार। अनि यतातिर छ मम्मीले घरमै बनाउनु भएको गुन्द्रुक, अदुवा, खुर्सानी राखेर। ल म चाहिँ अचार बनाउँछु।
यो सबै हाम्रो अर्ग्यानिक अचार होइन यो, घरमै फलेको टमाटर सुकाएको गुन्द्रुक।
बसिराख्नु। यो अर्ग्यानिक अचारहरू हो। यहाँ हामीले बाहिरको चाहिँ केही पनि किनेको छैन होला सायद। यो चाहिँ सुकाएको टमाटरलाई भिजाएको यो मसिनो लोकल टमाटर, यो गुन्द्रुक भयो। यहाँ अदुवा लसुन पिन्दैछु,
पिस्दैछु भन्, पिस्दैछु हाम्रो माइली छोरीले।
पिन्दैछु, पिस्दैछु। हामी चाहिँ यो कहाँ जानको लागि हाम्रो यस्तो तयारी भइरहेछ भने अब हामी चाहिँ हाम्रो यहाँनिर गाउँको लोकल एउटा रिसोर्ट जस्तो ठाउँ छ, नेचुरल खालको एकदम राम्रो छ। रेडी भयो, कस्तो भयो यसलाई?
कस्तो भयो त हेरौँ न त। हेर्दा त मिठो जस्तो छ, खाँदा पनि मिठो होस्।
मिठै छ होला।
फ्रेस अचार गुन्द्रुकको, गुन्द्रुक साँधेको होइन।
सबै हामीले आज प्रिजर्भेटिभ सामानहरूले बनाएको अचार हो। अब यतिखेर त न साग हुन्छ न टमाटर हुन्छ। ल
दिदी यतै शीतल छ नि, यतै खानु।
सुन न, चाक चाक गरे चाख्न
म चाख्दिनँ, चाख्न। कस्तो भएछ त आफैले बनाएको अचार?
मिठो मिठो। यो अचार चाहिँ पुग्दैन भरे यस्तो मिठो, मेरो त हातै मिठो हो। यो हातलाई काट्नुपर्छ है क्या, एकदम च्वाक छ अचार। चखाउनु जाऊँ न अचार, आइज न।
चखाएर तैँले सक्ने परिस्।
अब यो अचार चखाउनु जाँदैछु म। के भन्नु भिडियो गर्नु न, कस्तो रियाक्सन आउँछ है त। लु त चाङ्गुर गरेँ अचार
ल यहाँ
कस्तो छ खाएर भन्नु न। खोइ त आएन त नि, खोइ त चाख्नु पेट दुख्ला नि, हुन्छ
अनि यत्रो धेरै कहाँ खान्छु त म? अनि मलाई पिरो हुन्छ नि त, पिरो
हो, त्यसरी दुईवटा औँलाले चेपेर
मेरो त झन् आँखै खोल्नु।
यो पनि धेरै हुन्छ होला।
जसले पिरो कम खान्छ उसले चाख्नुपर्छ क्या, अनि ठिक्कको हाल्नु पर्यो, धेरै खाने त खाइहाल्यो।
कस्तो
पिरो
मिठो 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 कि मिठो मात्रै कि मिठो मिठो मात्रै?
अँ भयो, म चाख्दिनँ अहिले, म नचाख्ने।
मिठो, यामी, एकदम बेस्ट भएको छ। अब हामी चाहिँ यो चाम्रेसँग खानुपर्ने हुन्छ यो अचार।
मिठो।
ल भित्र गर्मी भयो।
वाउ, चाम्रे अनि अचार बेस्ट कम्बिनेसन, गुन्द्रुकको अचार र चाम्रे।
अँ एकदम। ल यता हाम्रो चाहिँ पास्ता पाक्दै थियो, तर दुईटामा यहाँनिर आँटेन छ क्या, धेरै थोरै भएछ। अनि दुई ठाउँमा बनाएको। यहाँ म चाहिँ निकाल्दैछु। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। बाहिर चाहिँ घाम नै छ भनौँ न, अनि गर्मी छ। अनि यत्रो आएकोमा काम गर्दा त गर्मी गर्मी नै हो।
नजिकबाट खिच्नु त एकचोटि यो सानोको कस्तो भएको छ खाने बेलामा।
कस्तो हो नानी?
हातको बिन्डो भयो।
आ गर्नु न, आ गर्नु आ।
अनि आ पनि गरेन, सानो मात्रै खानु मन लागेको रहेछ, त्यही भएर सानो आ गरेको रहेछ हौ युदमले त। फलामको कराईमा पाकेको चाम्रे,
कति मिठो भयो।
चाम्रे नै मिठो छ नि, चाम्रे नै पनि मिठो छ घिउमा पकाएको।
गुन्द्रुकको अचार।
कसो रहेछ नि बेस्ट भन्दा यस्तो रहेछ नि। यम्मी यम्मी।
भयो।
हाम्रो गाउँतिर चाहिँ यस्तै खालको खाजा हुन्छ, चाउचाउ साउचाउ खानु हुँदैन घरतिर।
के को सुरुपमा दही खाँदै चाम्रे खाँदै
अनि यसरी नै घरमा बनाएको फ्रेस फ्रेस कुराहरू।
खाइहाल्नु धेरै भएछ कि
हाम्रो यत्रो खाँदै म त दही त।
चाउचाउ चाउमिन चाहिँ चल्दैन।
कति पनि छैन त्यत्रो सपट्टि अमिलो छैन होला खा त। छैन। गाईको दही के को
चाहिँ भर्खर खाना खाएको नि त, त्यही भएर हामीलाई चाहिँ अहिले खानु भोक लागेको छैन। म चाहिँ एकछिनबाट खान्छु। दिदीहरू चाहिँ उर्लाबारीबाट आउनुभएको नि त, बिहानै खाना खाएर अनि त्यस पछाडि खानुपर्छ।
यति हौ, हामी अहिले माम खाएको अनि के गर्ने?
थप एकचोटि त खानु हुँदैन त, दुईचोटि थप्नुपर्छ। कस्तो गर्मी हो, यस्तो चाहिँ कस्तो गर्मी हो।
अब म खुला अर्कोचोटि।
हो र हामी चाहिँ रेडी भइसक्यौँ अब जानको लागि। अहिले चाहिँ ठिक्क we are so lucky, घाम पनि निभिसकेको छ। नानीहरू यहाँ रेडी भइसक्यो। अनि ल आउनु सबैजना जाउँ। मम्मी यता चाहिँ मेरो माइली बहिनी, यता मेरो ठुलो मम्मी।
हेलो,
खोइ कसरी नसुनेको।
हेलो हेलो, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
तेरो फोन भित्रै होला नि।
बाई बाई केटाकेटीहरू, घर बस्ने केटाकेटीहरू बाई बाई।
पात एक्लै त कहाँ गएको एक्लै?
हजुर अनि हजुर त्यो एक्लै साथीहरूलाई किन नलगेको? हामी मात्रै किन गएको? साथीहरूलाई जाउँ भन्नु परेन। ल ल हामी जाँदैछौँ साथीहरू। यता हुन्छ मेरो काइली ठुलो मम्मी, मेरो मम्मीको जेठानी दिदी, हाम्रो ठुलो मम्मी। यता हुनुहुन्छ मेरो मम्मी,
म मम्मी यो छोरी।
दिदी, आमा, मामा। हाम्रो मम्मीहरू त हामीभन्दा पनि भर्खरको हेर त। ल हामी अब अटोमै जाने पऱ्यो भने त यहाँ। Wow super. So guys हामी चाहिँ फाइनली आइसकेको छौँ हाम्रो डेस्टिनेसन। अनि हामी चाहिँ अलिक तलै ओर्लेको, किनभनेदेखि हामीलाई चाहिँ एकदमै हिँडेर यो नेचरहरूसँग हेर्दै रमाउँदै गफ गर्दै फोटो भिडियो लिँदै हिँड्नु थियो। सो हामी जाँदैछौँ। अनि यहाँनिर चाहिँ कति धेरै पानी रहेछ। यहाँ चाहिँ बच्चाहरू पौडी खेलिरहेको हुँदै आज पानी धमिलो भएर होला छैन रहेछ। जस्तो आजको हाम्रो
छाता छोड्यौँ न हामीले सबै ल्यायौँ।
मैले त ल्याएँ मेरो छाता। ल मम्मीले चस्माले कति सुहाउँदो रहेछ, अहिलेसम्म चस्मा नलाएर। यो त फेरि भिडियो हो नि, किन पोस्ट गरिरहेको होला। सो गाइज आजको हाम्रो डेस्टिनेसन यति राम्रो छ, हजुरहरूलाई पनि देखेर आउँ आउँ लागिसक्यो होला। अनि यदि हजुरहरू चाहिँ यो ठाउँ भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ म डिस्क्रिप्सनमा यो ठाउँको चाहिँ लोकेसन राखिदिनेछु, हजुरहरू त्यो लोकेसन हेरेर यो ठाउँ भिजिट गर्न सक्नुहुनेछ। यस्तो छ साथीहरू। अनि यो चाहिँ अझ बढी भिडियोमा देखिएको भन्दा पनि नेचुरल चाहिँ अझ बढी राम्रो छ। अनि यो ठाउँमा त्यस्तो आर्टिफिसियल कुराहरू चाहिँ त्यस्तो धेरै केही पनि छैन क्या। के रहेछ, के देख्नुभयो हजुरले?
के हो त्यो?
मूर्ति हो?
हजुर,
होइन होला हौ, रियल होला। बेबी रियल हो कि होइन? फेक हो कि रियल हो?
भूत भन्दै थियो
फेक अरे युरोमले भनिसक्यो। अनि आज मम्मीले चाहिँ के बोकिराख्नु भएको छ झोलामा?
यो नास्ता स्पेसल नास्ता।
स्पेसल स्पेसल आज होममेड स्पेसल नास्ताहरू। ल साथीहरू खोला चाहिँ अहिले त्यस्तो धेरै ठुलो रहेनछ नि त, अनि अहिले त्यस्तो पानी परेको छैन। होइन यो खोला चाहिँ हेर्दा सानो देखे तापनि एकदम डह्रो पाहाडबाट बगेर आएको, एकदम फ्रेस भएको, एकदम प्रेसिलो खोला हो क्या। यो खोला तर्नु चाहिँ अलिकति गाह्रै पर्छ।
हाइवेमा त्यसलाई बक्रा भनेर बक्रा
यो खोला चाहिँ यहाँ शिरमा चाहिँ नुनसरी भन्छ, अस्ति मैले बिर्सेर बक्रा भनेको थिएँ, त्यसको लागि क्षमा चाहन्छु साथीहरू। यो चाहिँ नुनसरी नै खोला हो खासमा। त्यो चाहिँ मैले अब मलाई चाहिँ के लागेको थियो भने साथीहरूले चाहिँ अब बक्रा खोला भन्दा चाहिँ धेरैले चिन्नुहुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ।
सुलो गरेर हाल कस्तो राम्रो देखिन्छ।
भन्दै जा अझै।
नहालै यो चाहिँ फेरि।
नातिहरूलाई मम्मीले चिगम तासिकन दिनुहुँदैछ।
भेट्यो बल्ल बल्ल।
पाउँदै माया तिमीलाई पर्खी बस्ने पाउँदै।
इब्राहिम आदि हाम्रो एक्टर पनि आउनु भएको थियो क्या यो ठाउँमा, हामीले त्यतिखेर भेट्ने अवसर मिलेको थियो, ठ्याक्कै यहीँ भेटेको थियौँ। सो गाइज हामीले चाहिँ अलिअलि फोटोहरू खिच्यौँ। यता हेर्नु त मम्मी, कति राम्रो आयो भ्यू। My God, यो भ्यूको चाहिँ जतिखेर पनि नयाँ फर्स्ट टाइम भिजिट गरेको जस्तो फिल आउँछ यो ठाउँमा चाहिँ, एकदमै राम्रो छ। आएर यहाँनिर एकछिन विश्राम गरेको छौँ। अनि हामी चाहिँ त्यस्तो धेरै थाकेकै छैनौँ, किनभनेदेखि हामी अटोमा आयौँ। लङ ट्राभल गरेर थाक्नुभन्दा मलाई त्यस्तो नेचुरल ठाउँमा आउने, नजिक नजिकै होस् दूर, तर यस्तो ठाउँमा टाइम स्पेन्ड गर्नको लागि एकदमै मनपर्छ। गाई चाहिँ आज ट्याङ्की राखिदिएको छ, एकदमै खोलाको फ्रेस फ्रेस चिसो पानी। माथिबाट यो सबै ठाउँको भ्यू हेर्नको लागि माथि चढेको, तर अलिकति धेरै त्यस्तो धेरै पनि हिँडेको छैनौँ, तर तलबाट हिँडेको नि त अलिकति स्या स्या हुँदैछ, तर पनि केही छैन, हामी जान्छौँ। तल खोला बगेको साउन्ड चाहिँ यति राम्रो सुनिरहेको छ नि साथी, ओ my God.
र हाम्रो गाइजहरू चाहिँ आएर त्यहाँ बसिराख्नु भएको रहेछ। यहाँ डाँडामा चाहिँ मिठो हावा आउँछ अनि यति भ्यूहरू हेर्दै हेर्दै बस्ने हो क्या यहाँ माथि चाहिँ। मेबी थक गई। हजुरहरू गरेरै बस्नुभएको हो? कहाँसम्मको यात्रा?
हामी अब जान
चुली पोखरी
अनि यहाँनिर थाकेर कतिखेर पुग्नुहुन्छ चुली पोखरी, कतिखेर फर्किनुहुन्छ?
के गर्नु यहाँ के गर्नु, आधी बाटो हिँडेपछि तिमीसित भेट भयो।
हो ल ठिकै छ, अब यतै रमाइलो गरौँ त्यसो भने।
आधी बाटो हिँडे
पछि तिमीसँग भेट भयो, जिन्दगीको लामो यात्रा तिमीबाटै सुरु भयो। मलाई चाहिँ गीत गाउन आउँदैन।
पश्चिम कोही पूर्व
आँगन सारा एउटै हो,
सरिएर बसे के हो, सन्तान त एउटै हो, पश्चिम कोही
पूर्व आँगन सारा एउटै हो। यहाँबाट चाहिँ कति मजाले दमकको भ्यू टावर पनि देख्दो रहेछ है त। ल है बाबु, हो नि बाबा, टावर पनि देखिँदो रहेछ, टावर पनि है। मलाई चाहिँ एउटा कुराको याद, एउटा कुरा सोध्छु, कसले भन्नुहुन्छ होला, राम्रो जवाफ दिँदैन। मेरो चाहिँ त्यो क्युरियोसिटी पनि हो, यो पहाडहरू चाहिँ कसरी बन्यो होला है, कसले भन्छ मजाले?
यो पहाडहरू चाहिँ
जहिले म त्यसै सोचिरहेको हुन्छु,
पृथ्वीको संरचना हुँदै बनेको हो नि त्यो सुरुमै होइन।
अन्त त्यो भगवान्कै पालामा सम्याउँदा सम्याउँदै ढिलो भएको भनेर कहीँ कहीँ चाहिँ पढेको हो।
के भएर बनेको पहाड भन त? होइन त्यस्तो चाहिँ होइन, अलिकति साइन्टिफिक खालको जवाफ दिँदा दिँदा मतलब सुन्न मन लाग्यो।
समय छोड्दै गयो।
भगवान्को सबै भगवान्ले उत्पत्ति गराउनु भएको नि सबै, तर नि
साइन्टिफिक भनेको त स्पेलिङदेखि बाहेक केही आउँदैन भयो।
साइन्टिफिक
ल यता चाहिँ हाम्रो फोटो सेसन हुँदैछ। हाम्रो मम्मी चाहिँ किन फोटो नखिच्नु भएको? फोटो खिच्न मन पर्दैन नि धेरै मम्मीलाई। सो गाइज, मैले भिडियोमै निकाल्थेँ नि सबै। सो गाइज, हामीले चाहिँ हल्का फल्का घुमिसक्यौँ। अब हामी चाहिँ ओर्लिएको है त, तल जाँदैछ। डगी टोक्छ छोरा, आउनुहोस् मामुसँग। हजुर हजुर, ऊ पर बाजेलाई चाहिँ खतरा लागेछ आज। बिस्तारै है छोरी, बाटो हेरेर पक्रेर हिँड्नुहोस्, पक्रेर पक्रेर छोरू। आएको छोडिदिएको गाइजहरूलाई।
यो चाहिँ नुनसरी खोला अनि यो पहाड, यो चाहिँ के भन्छ यसलाई, चुरे पहाड भन्छन् होइन कि के भन्छन् यसलाई?
चुरे पहाड नै हो।
चुरे पहाड श्रृङ्खला। यसमा चाहिँ हामी सानोमा दाउरा खोज्न आउँथ्यौँ है, रहरले, नभए घरमा नभएर होइन, रहरले दाउरा खोज्न आएको। सबै अरू साथीहरू गएको देखेर हिँड्न सक्नु परेको छैन होइन, यसलाई भन्छ कि के भन्छ।
यो साँझ पखको घाम चाहिँ कति मजाले पहाडमा आइसकेको छ। अब यो घाम चाहिँ तल झर्दै गएपछि चाहिँ रात पर्नेछ।
हिँड हिँड जोडीहरू उस्तै उस्तै।
घाम सनसेट हुन लागेपछि मजाको घाम आउँदो रहेछ यहाँ चाहिँ। ल अहिले 5:30 भएको छ। हामी चाहिँ बेलुका बेलुका नै खाजासाजा खायो, ढिलो ढिलो नै घरबाट निस्क्यो नि त। सो दिउँसो पनि गर्मी थियो।
हामीले यहाँ पनि ल्याएको छौँ पकाएर, हामी घरमा पनि खाएर आएको फेरि हामीले यहाँ पनि
साँच्ची त हामी त बिर्सिरहेको छु, हाम्रो खानेकुराहरू त अझ यहाँ पनि छ। हामी त अब अझै कति छ काम हाम्रो। ल साथीहरू, हामीले चाहिँ थालहरू बोक्न अल्छी लागेर होइन, टाढै छ नि त। अनि त्यसपछि हामीले यस्तो पत्ताहरू ल्याएका थियौँ।
अल्छी लागेर होइन हौ, हामीलाई यही राम्रो हुन्छ भनेर हो कि।
अनि त्यस्तो भरे बोकेर जान पनि अलिक झ्याउ हुन्छ नि त, यस्तो त खायोहरू।
अर्ग्यानिक ल्याएको
अनि यहाँनिर भन्दा पनि तर यस्तो त इन्भाइरोमेन्टल फ्रेन्डली पनि हो, हामीले यतातिर फ्याँक्न पनि सक्छौँ यस्तो कुराहरू चाहिँ होइन है।
गुड, इको फ्रेन्डली,
यस,
यो चाहिँ भनेको के हुने चिज हो भने यो चाहिँ
यहीँ सर्ने कुरा हो नि त।
रिसाइकल हुने कुरा हो यो भनेको। रिसाइकल भन्दाखेरि पनि पच्ने
त्यो अनि अब हामीले यहाँ यो यता यहीँ छोडेर गयौँ भने पनि,
कुहिने चिज हो, नकुहिने र कुहिने भनेर पढ्नुपर्छ नि।
यो अब यहीँ छोड्यो भने पनि यसले त केही इन्भाइरोमेन्टमा यहाँनिर असर गर्दैन नि त यो।
खाएर त खाने पनि नफ्याँक्नु होला। इको फ्रेन्डली
हजुर, अनि यो प्रदूषण पनि भएन, यो ठाउँलाई सधैँभरि यस्तै रहनको लागि मद्दत मिल्छ।
छोरीले
सो हामी चाहिँ यहाँनिर मम्मीले, हजुर
छोरीले फ्याँक्छ अनि आमाले टिपेर गाई लगिहाल्नुहुन्छ, यो भएर कहाँ आएर छोड्नुहुन्छ र यहाँ।
किन मम्मी यो पनि तपाईँले लान गाईलाई लान आँट्नु भएको?
गाईले खान्छ
लु भयो त, हामी त्यति साह्रो लुप पनि नगर्नु, झन् त्यति गरेर गरेको गाई बस्छ झन्।
लोभ भन्दैन क्या त्यसलाई, गाई बस्तुलाई माया भन्छन्।
बिचरा। मेरा गाई कस्ता छन्?
गाईप्रतिको माया भन्छ त्यो, काउ लभर।
गाईप्रतिको माया हो क्या त्यो, लक्ष्मी माताप्रतिको माया।
ठिकै साथीहरू, हजुरहरूलाई म एउटा कुरा अझै भन्न, मतलब केही भन्न मन लाग्यो क्या। अब यसरी गर्मी छ नि त, अनि हामी चाहिँ धेरै परबाट अलिकति अलिक पानी त खाएर आएको थियौँ। अब हामीले खाएको पानी चाहिँ शरीरमा लाग्नुको छ त पसिना भएर नै पानी बाहिर गएछ। हामीलाई चाहिँ यस्तो बेलामा चाहिँ बाहिरतिर यस्तो गर्मीमा बाहिर हिँड्दा चाहिँ एकदमै ज्यादा पानी पिउनु पर्ने हुन्छ।
एकछिन रुक्न, म एउटा कुरा भन्छु।
ल्याउनु हुँदैछ आमाले।
बाहिर हिँड्यो भने घर बस्दा अलिअलि चलाउनु पर्छ।
सो हाम्रो ल साथीहरू, हामीले ल्याएको केही खानेकुराहरू चाहिँ यहाँनिर ट्याक ट्याक टुकटुक बसेर खाँदैछौँ।
नुन पो कम्ती भयो चढाएको।
ल
अन्त नुन हालेकै छैन त।
ल साथीहरू सबै थोक छुटे पनि अझ छुट्नु भएन है यो फोटो सेसन। ल ममुलाई लिनु आएको हजुर, आउनुहोस्।
नगर आमाकोमा नगर उता राख।
सो गाइस यो मेरो क्राउन चाहिँ मेरो बहिनीले बनाइदिएको, कति राम्रो, thank you मेरो माइली बहिनी, राम्रो। ल हामीले चाहिँ यहाँ खाएको सामानहरू चाहिँ सरसफाइहरू गर्दैछौँ साथीहरू। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। अब हामीले चाहिँ लगभग लगभग घुमिसकेको छौँ। अनि अब चाहिँ बेलुका बेलुका हुन आँटेको छ। यता जङ्गलतिर अँधेरो अँधेरो पर्न थाल्यो। अनि यता घाम भएको साइडमा हल्का उज्यालो छ। अनि उता छ नानीहरू, लडिन्छ है बाबा, आउनु अब घर जानुपर्छ।
मैंने तुमसे प्यार करते, तुमसे प्यार करते।
नाच्नु। सो गाइस हामी चाहिँ अब घर जाँदैछौँ। मम्मीले चाहिँ मलाई चाहिँ छोडिसक्नु भएछ, मम्मीहरू चाहिँ तल गइसक्नु भइसक्यो, अटो पर्खिने हुँदैछ होला सायद। सो म चाहिँ एकछिन धेरै एक्स्ट्रा भिडियो बनाउने भएको चक्करमा लेट भइसकेँ, मम्मीहरूले पर्खिरहनुहुन्छ तल। सो गाइस यतिखेर चाहिँ कति रमाइलो भयो, घर जान मनै थिएन तर के गर्ने अब होइन। ल घाम छैन नि त, शीतल छ, रमाइलो छ। अब हामी चाहिँ घर फर्किँदैछौँ है त साथी। अब हामी चाहिँ यो कुइने टाढालाई यहीँनिर बाई बाई गर्दै अब हामी चाहिँ घर फर्किँदैछौँ है त साथीहरू। ल हाम्रो यहाँ अटो आइसक्यो, हामीजना सबैजना चढिसकेको छौँ। सो अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। गाइस हामी चाहिँ घर आइसक्यौँ। म त घर आएर पनि ड्रेस चेन्ज गरेर अलिकति फ्रेस भयो। अनि अहिले चाहिँ बेलुका हुन लागिसकेको छ। अब हाम्रो ठुलो मम्मीहरू चाहिँ यतिखेरै जान्छौँ, पुग्छौँ उर्लाबारी हामी भन्नुहुँदैछ। हामी चाहिँ बसौँ न, नजानु नजानु भनेको, वहाँनिर घरमा कोही पनि छैन, जसरी भए पनि हामी पुग्नै पर्छ भन्दैछ। निस्किसक्नु भएको छ, अब घर जानै हुन्छ अरे। मेरो पुरै स्वर सुको साथी, अघि यति धेरै करायो, गीत गायो नि त होइन, पुरै स्वर सुकेको छ पुरै।
ब्ल्याङ ब्लुङ हेर नयाँ ब्ल्याङ ब्लुङ भन्छ हौ यसले चाहिँ फेरि।
नखाने दही।
नवीना के छिटो मम्मीले शुभ साइद गरिदिनु भएको दही खुवाएर पठाउन आँट्नु हुँदैछ।
खै मम्मी?
नयाँ हो।
नवीनाले हेलमेट झुकिए है, ल डेडीको र नवीनाको सेम सेम हेलमेट रहेछ। ल अलिकति डिफ्रेन्ट है नवीना, नत्र सेम नै हो नि।
यस्तो छ, अर्को राख्यो अरे आएको म।
हो मेरो चाहिँ यही टाइपको छ, यसो तर्किने खालको छ। Licence blue book.
म तेरो साथी भएर यस्तो भएको।
मैले लगेँ हुन्छ त।
A big fan, big fan. ल बाई बाई। ल जानुभयो ठुलो मम्मीहरू पनि। अब हामी चाहिँ घरमा बस्ने, खाना चाहिँ खासै खानु मन छैन।
ए हुन्छ नि त, म भोलि लिन्छु नि ल।
अब के के गर्छौँ, खाना पकाउँछौँ, खान्छौँ, सुत्छौँ।
म के गर्नु, दमकमैबाट लिनु।
साथीहरू अब यो मेरो भ्लग चाहिँ धेरै लामो भएर सो मेरो यो भ्लग चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Keep loving, keep supporting. Much love. Bye bye.